नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। बागी उम्मेद्वारलाई गर्यो एमाले गुल्मीले कारबाही। 5 वर्षे कार्यकालमा पार्टीको हित विपरीत कार्य गर्दै आएको आरोप। गुल्मी प्रहरीद्वारा 37वटा हतियार सङ्कलन, बाँकी हतियारहरू तत्काल सङ्कलन गर्ने तयारी। यसपालिको मनसुनमा धेरै क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने अनुमान, सम्बन्धित निकायबाट बेलैमा तयारी गर्न सुझाव। नेपालसँग जिम्बाब्वे ए 9 विकेटले पराजित, 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 मा वडा अध्यक्षमा स्वतन्त्र रूपमा उम्मेद्वार दिएका रामलाल विकलाई नेकपा एमाले गुल्मीले कारबाही गरेको छ।
रामलाल विक गत स्थानीय चुनाव 2074 मा नेकपा एमालेबाट वडा अध्यक्ष पदमा चुनाव लडेर जित्नु भएको थियो। उक्त वडामा नेकपा एमाले पार्टीले वडा अध्यक्ष पदमा नवराज विकलाई उम्मेद्वार बनाएको छ। पार्टीबाट पुनः टिकट नभएपछि निवर्तमान वडा अध्यक्ष रामलाल विकले अध्यक्षका लागि स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ। पार्टीले पटक पटक सम्झाउँदा पनि उम्मेद्वारी फिर्ता लिन नमानेपछि नेकपा एमाले रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 को सर्वसम्मत निर्णयले कारबाहीका लागि रुरु क्षेत्र गाउँ कमिटिमा सिफारिस गरेको थियो। पार्टी विधानको धारा 8 को उपधारा 1 को ख बमोजिम निज रामलाल विकलाई कुनै पनि संगठन र पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्न रुरु क्षेत्र गाउँ कमिटिले नेकपा एमाले जिल्ला कमिटी गुल्मीलाई सिफारिस पत्र पठाएपछि जिल्ला कमिटी गुल्मीले कारबाही गरेको छ। 5 वर्षे कार्यकालमा विकले पार्टीको हित विपरीत कार्य गर्ने, विपक्षीसँग साँठगाँठ गर्ने जस्ता कार्य गर्दै आउनु भएको थियो। कहिले एकीकृत समाजवादीका कार्यक्रम त कहिले माओवादी केन्द्रका कार्यक्रम र बैठकहरूमा सहभागी हुँदै आउनु भएको थियो। नेकपा एमाले पूर्व जिल्ला कमिटी सदस्य समेत रहनुभएका रामलाल पछिल्लो समय आफू एमालेमै रहेको र एमालेमै रहेर सक्रिय हुने फेसबुक स्ट्याटस लेखेरै एमालेमै देखिएका विकले दोस्रो पटक पनि वडा अध्यक्षको आकांक्षी रहनु भएको थियो।
गुल्मी प्रहरीले 37वटा हतियार सङ्कलन गरेको छ।
गाउँ गाउँमा रहेका हतियार बुझाउन जिल्ला प्रशासन कार्यालय गुल्मीले चैत मसान्तसम्म समय अवधि तोके पनि अटेर गरेपछि गाउँमै पुगेर हतियार संकलन गरेको जनाएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै प्रशासनले दर्ता भएका हात हतियार संकलन सुरु गरेको हो। प्रशासनले जारी गरेको सूचनालाई अटेरी गर्दै हतियार नबुझाएपछि गुल्मी प्रहरी हतियार खोज्न गाउँ गाउँमा पुगेको प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिनुभयो। प्रशासनमा दर्ता भएका 52वटा हात हतियारहरूमध्ये प्रशासनले जारी गरेको सूचनाको समय अवधिसम्म जम्मा 6वटा मात्र हतियार जम्मा भएका थिए। प्रहरीले हतियार खोज्ने अभियान चलाएपछि हाल 37वटा हतियार जम्मा भएको पौडेलले जानकारी दिनुभयो। बाँकी हतियारहरू तत्काल संकलन गर्ने तयारी रहेको प्रहरीले जनाएको छ। जम्मा भएका 37 हतियारहरूमध्ये सबै एकनाले भरुवा बन्दुक रहेको प्रशासनले जनाएको छ।
नेपालमा खेतीयोग्य जमिनमा 30% मात्रै सिँचाइको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक गरिएको छ।
नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो 31औं वार्षिकोत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी गराइएको हो। सिंचित जमिन कम भएकाले पनि खाद्यान्नहरूको उत्पादन गर्न सहज अवस्था नरहेको परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बताउनुभयो। उहाँले नेपालमा धान, गहुँ र मकैको उत्पादन बढाउन सिंचाई, मल र प्रविधिको उचित व्यवस्था गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नु भएको छ। कार्यकारी निर्देशक भण्डारीले सिंचाईका लागि छुट्याइएको बजेट तटबन्ध निर्माणमा खर्च हुँदा खेतीयोग्य जमिनमा सिंचाईको व्यवस्था गर्न नसकिएको पनि स्मरण गराउनुभयो। परिषदले हालसम्म 80वटा वस्तुबालीका 723 जातहरू विकास गरी कृषकको खेतबारीमा पुगेको पनि जनाएको छ। त्यसैगरी माटोको डिजिटल नक्साङ्कन सार्वजनिक गरिएको, सुन्तला, जुनार र कागतीलाई चिस्यान कोठामा 3 महिनासम्म भण्डारण गर्न सकिने प्रविधि भित्र्याउने प्रस्तावलाई अघि बढाएको पनि परिषदका कार्यकारी निर्देशक भण्डारीले बताउनुभयो।
मुलुकभर पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शनिबार सार्वजनिक गरेको बुलेटिन अनुसार 2716 जनामा कोरोना परीक्षण गर्दा 14 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 205 जना रहेको छ। पछिल्लो समय 21 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेहरूको संख्या 9,66,768 पुगेको छ। निको हुने दर 98.8% रहेको मन्त्रालयले जनाएको छ। शनिबार संक्रमणबाट कसैको पनि निधन भएको छैन। शून्य संक्रमित भएको 30 जिल्ला पुगेका छन्। नेपालमा संक्रमण दर 17.3% रहेको छ। नेपालमा प्रति 10 लाखमा 393.4 जनाको निधन भएको छ। हाल होम आइसोलेसनमा 202 र संस्थागत आइसोलेसनमा 3 को उपचार हुँदैछ। विगत 24 घण्टामा 69,656 जनाले खोप लगाएका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। यसपालिको मनसुनमा मुलुकका धेरै क्षेत्रमा सरदरभन्दा धेरै वर्षा हुने आकलन गरिएको छ।
जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश नम्बर 1 को उत्तरी भूभाग, मध्य प्रदेशको अधिकांश भूभाग र बागमती प्रदेशको दक्षिणी भूभाग बाहेक अन्य क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। ती क्षेत्रहरूमा बढी वर्षा हुने सम्भावना 34 देखि 65% रहेको छ। विभागबाट प्राप्त विवरण अनुसार प्रदेश नम्बर 1 को उत्तरी भूभाग, मध्य प्रदेशको अधिकांश भूभाग र बागमती प्रदेशको दक्षिणी भूभागमा भने सरदर वर्षा हुने आकलन छ। त्यसको सम्भावना 35 देखि 45% अनुमान गरिएको छ। आगामी जेठ 18 देखि असोज 14 सम्म 4 महिनाको मनसुन अवधिको समयलाई ध्यानमा राखेर विभागले उक्त आकलन सार्वजनिक गरेको हो। त्यस्तै प्रदेश नम्बर 1 का तराई भूभागमा बागमती प्रदेशका उत्तर पूर्व, गण्डकी प्रदेशका दक्षिण भूभाग, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका उत्तर पश्चिम र सुदूरपश्चिमका उत्तरी भूभागमा सरदरभन्दा बढी वर्षा हुने आकलन छ। सुदूरपश्चिमको पूर्वी भूभागमा कर्णाली प्रदेशको मध्य, गण्डकी प्रदेशका मध्य पश्चिम, प्रदेश नम्बर 1 को मध्य भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% रहेको छ। यस्तै गण्डकी प्रदेशका उत्तरी भूभागमा र सुदूरपश्चिम प्रदेशका मध्य तथा पश्चिमी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% रहेको छ। यस्तै देशको उत्तरी भूभागमा र मध्य प्रदेशका धेरै भूभागमा अधिकतम तापक्रम सरदर हुने 34 देखि 55% देखिए पनि मुलुकको उत्तरी भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 55% हुने आकलन गरिएको छ। विभागका महानिर्देशक कमलराम जोशीले गत वर्षको मनसुनका अवधिमा जम्मा 6वटा मौसम प्रणाली मात्रै सक्रिय भएकामा यसपटक भने धेरैजसो क्षेत्रमा सक्रिय हुने आकलन गरिएकाले पूर्व तयारी र प्रतिकार्य योजना बनाउन जरुरी रहेको औल्याउनुभयो। उहाँले त्यसका लागि विभागले सूचना मात्रै दिने हुँदा सम्बन्धित निकायबाट बेलैमा तयारी गर्न पनि सुझाव दिनुभएको छ। उहाँले विभाग आर्थिक लगायत विविध चुनौतीबाट गुज्रिरहेकाले भौतिक पूर्वाधारमा गरेको लगानीको 10% रकम मात्रै यस क्षेत्रमा लगानी गर्न सके धेरै क्षति न्यूनीकरणमा सहयोग पुग्ने बताउनुभयो।
नेपालसँगको दोस्रो एक दिवसीय क्रिकेटमा पाहुना टोली जिम्बाब्वे ए 9 विकेटले पराजित भएको छ।
किर्तिपुर मैदानमा जिम्बाब्वे एले दिएको 88 रनको सामान्य लक्ष्य नेपालले 11 ओभर 2 बलमा 1 विकेट गुमाउँदै भेट्टायो। नेपालका सुनिल धमलाले सर्वाधिक 38 रन बनाए। यस्तै आसिफ शेखले अभिजित 34 र विनोद भण्डारीले 4 रन जोडे। जिम्बाब्वेका ब्रान्डन माभुताले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 31 ओभर 5 बलमा अल आउट हुँदै 87 रन बनाएको थियो। जिम्बाब्वेका जनथान क्याम्पबेलले सर्वाधिक 27 रन बनाए। ब्राड इभान्स 20 रनमा अविजित रहे। नेपालका सोमपाल कामी र करण केसीले उत्कृष्ट बलिङ गरे। करण र सोमपालले 3-3 विकेट लिए। यस्तै सन्दीप लामिछानेले 2 र सागर ढकालले 1 विकेट लिए। शुक्रबार भएको पहिलो एक दिवसीय खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो। शनिबारको जितसँगै नेपालले 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। अन्तिम तथा दोस्रो एक दिवसीय सोमबार हुनेछ। यसअघि भएको 3 टी20 अभ्यास खेल पनि 1-1 को बराबरीमा सकिएको थियो। दोस्रो टी20 वर्षाका कारण प्रभावित भएको थियो। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको तयारीमा नेपालले जिम्बाब्वे एसँग 3 एक दिवसीय र 3 टी20 श्रृङ्खला खेलेको हो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। बागी उम्मेद्वारलाई गर्यो एमाले गुल्मीले कारबाही। 5 वर्षे कार्यकालमा पार्टीको हित विपरीत कार्य गर्दै आएको आरोप। गुल्मी प्रहरीद्वारा 37वटा हतियार सङ्कलन, बाँकी हतियारहरू तत्काल सङ्कलन गर्ने तयारी। यसपालिको मनसुनमा धेरै क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने अनुमान, सम्बन्धित निकायबाट बेलैमा तयारी गर्न सुझाव। नेपालसँग जिम्बाब्वे ए 9 विकेटले पराजित, 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।